अभिभावकले शिक्षा बुझ्नुपर्छ। हाम्रो आदरणीय अभिभावकज्यूहरू आफ्नो काममा बिजी हुनुहुन्छ, किन हुन पनि जरुरी स्वाभाविक छ, किनभने घर चलाउनु छ। नेपालको अवस्था यति खराब छ कि त्यो खाना लाउन र बच्चाहरूलाई पुरा गर्ने सामान पुगिरहेको छैन। त्यसको लागि त उहाँहरूले पुरै काम गर्नमा फोकस हुनुपर्छ छ भने पनि, तर काममा फोकस हुँदाहुँदै उहाँले आफ्नो बच्चाहरूमा फोकस गर्न बिर्सिराख्नु भएको छ र फोकस गर्न सकिराख्नु भएको छैन, जसको कारणले गर्दा उहाँको बच्चाको बच्चामा भविष्य बर्बाद भइरहेको छ र जब त्यो बच्चा ठुलो भइरहेको छ अनि त्यसलाई सम्हाल्न गाह्रो भइरहेको छ। त यो कुरामा मलाई लाग्छ सबै पक्ष यसमा दोषी हो, तर आदरणीय अभिभावकज्यूलाई जो मेन प्रमुख भूमिकामा हुनुहुन्छ उहाँले यसको बारेमा सोच्न जरुरी छ। सबै कामको बावजुद पनि आफ्नो छोराछोरीको भविष्य र शिक्षाको बारेमा सोचेर बच्चाहरूलाई शिक्षित बनाउनेतिर ध्यान दिनुपर्छ अनि उहाँहरूसँग घुलमिल गरेर पनि बस्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लागिरहेको छ त्यसलाई कमेन्ट गर्नुहोला।